जय मसीह अनि नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ विनिप्र युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। Thank you.
जय मसीह।
आजको यो सेवाबारे केही कुराहरू राखिदिनुहोस्।
मेरो नाम पास्टर मेसबहादुर गजमेर, प्रशंसा चर्च लेटाङ हो। आजको सेवाकाईद्वारा चाहिँ म एकदमै आशिषित भएको छु, किनकि प्रभुले भन्नुभयो तिमीहरूको हृदयभित्र जेले भरिएको छ त्यही नै तिमीहरूको मुखबाट बाहिर निस्किन्छ भनेर लेखिएको छ। साँच्ची नै आज म आत्मिकीपनले भरिएको छु, अभिषेकले भरिएको छु र यो अभिषेकलाई चाहिँ मैले पाएको अभिषेक अरू भएकोमा सार्ने कोसिस गरेको छु। तपाईँहरूको लागि म यही भन्दछु, डेली यानि निरन्तर प्रार्थना गर्नेछु। तपाईँहरूको सेवाकाई, तपाईँहरूको यो मिसन अगाडि बढोस् र सकेसम्म सहयोग गर्ने प्रतिबद्धता गर्नेछु। प्रार्थनाको सहयोग साथै सकेसम्म भने आर्थिक पनि सहयोग गर्ने कोसिस गर्नेछु र तपाईँहरूको सेवाकाईले म एकदमै आशिषित भएको छु। यो आशिष चाहिँ मेरो 21वटा मण्डली अर्थात् इसाई समाजमा लगेर म छर्नेछु र आशिषित बनाउनेछु। हुन्छ, धन्यवाद। मेरो भनाइ यहीँ राख्छु।
हाम्रो आजको छलफल र मिटिङमा पनि तपाईँ एक किसिमले विलीन भएर रोइरहनु भएको अवस्था थियो, यसको पछाडि के कुरा छ?
हजुर, त्यो चाहिँ त्यसको पछाडि चाहिँ के भयो भने विश्वास गर्नेहरूको लागि सबै कुरो सम्भव छ भनेर लेखिएको थियो। जहाँ चेत खरेलज्यूले त्यो पहिलेको अवस्थाहरू देखाउँदाखेरि, पछिको अवस्था देखाउँदा अनि अहिलेको अवस्था देखाउँदाखेरि मेरोसँग चाहिँ ठ्याक्कै मेल खायो। र तर म चाहिँ त्यस्तो शरीरमा चाहिँ अपाङ्ग थिइनँ, तर कति कुरोहरू बुझ्दैन थिएँ, जान्दैन थिएँ। येशू ख्रीष्टलाई लिएर पनि त्यस्तो गहिरिएको थिइनँ। हो, हुन त मैले जेल पनि खाएको हो, धनकुटा जेलमा बसेको हो, कुटाइ पनि खाएको हो, प्रभुमा धेरै परिश्रम पनि गरेको हो र बिमारीहरू पनि निको पारेको हो। तर अझै त्यस्तो मलाई त्यो कुराले रुनु चाहिँ कहाँ पश्चाताप कहाँ गरायो भने म पनि त त्यस्तो थिएँ, तर मलाई पनि यसरी प्रभुले यहाँसम्म ल्याउनु भयो, अब म पनि माथिसम्म बढ्न सक्ने रहेछु भनेर अनि एकदमै मेरो आत्मामा के भनौँ पश्चाताप आयो र म प्रभुदेखि रोइराखेको थिएँ, उहाँको सेवाकाईदेखि रोइराखेको थिएँ, किनभने प्रभु चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरोको पक्का मलाई ग्यारेन्टी भएको छ। हुन्छ, मेरो भनाइ यहीँ राख्छु।
जय मसीह।
आफ्नो परिचयका साथ आज विनिप्र सेवकाईले जुन एकताको कार्यक्रम राख्यो, पूर्वाञ्चलमा रहनुभएको जिल्ला, इलाका, गाउँ र नगरपालिकाका प्रमुखहरूलाई बोलाएर गरेको भेटघाटको बारेमा केही शब्द राखिदिनुहोस् न।
हजुर हुन्छ, म रबिन खड्का, विशेष गरी म अभिषेक मण्डलीमा सेवकाई गर्छु र पूर्वी मोरङ इसाई समाजको पनि एउटा अध्यक्षतामा छु। र आजको कार्यक्रम एकदमै आशिषमय भयो र यो देशलाई जसरी इजरायलीहरू एकतामा भएर देशको कब्जा गरिरहेको थिए, अब हामी इसाईहरू पनि एकतामा मिलेर एउटा राष्ट्र परिवर्तनको लागि हामी परमेश्वरसँग प्रार्थना गरौँ भनेर एउटा ठुलो उत्साह आजको यो कार्यक्रमद्वारा मिलेको छ। र हामीलाई फरक फरक वरदानलाई पनि हामीले एकअर्कालाई स्वीकार गरेर एउटा वरदानले अर्को वरदानलाई अझ धेरै उत्साहित बनाउँदै अगाडि बढ्यो भने हामी यो नेपालमा अझ धेरै प्रभावशाली रूपमा अघि बढ्न सक्छौँ भन्ने आजको यो सन्देशले पनि हामीलाई दिएको छ।
वक्ता खरेल बुवाले जुन कुरा भन्नुभयो, हामी अभिषेकलाई कदर गर्दै राज्य परिवर्तन गरौँ, आफ्नै साथ आफ्नै स्वतन्त्रताभित्र रहेर हामी अभिषेकलाई पछ्याउँ भन्ने कुरालाई कस्तो लाग्यो उहाँलाई?
ठिक छ, यो राम्रो कुरा छ, किनभने अभिषेकले नै हाम्रो जीवनमा भएका विभिन्न किसिमको जुवाहरू भाँचिनेछ। यशायाह 60-61 अध्यायले पनि भन्छ र हामी त्यो प्रकारको अभिषेक वरदान फरक फरक भए जस्तै यी सबै वरदानलाई हामीले ख्रीष्टको महिमाको लागि लगायौँ भने अवश्य पनि परमेश्वरको राज्य बढेर जान्छ भन्ने मलाई विश्वास छ।
धन्यवाद। अनि पूर्वी मोरङ इसाई समाज अन्तर्गत हजुर अध्यक्षको जुन विशेष महिमामय भूमिका निभाउँदै हुनुहुन्छ, एउटा अध्यक्षताको नाताले यो सेवकाईमा एउटा सल्लाह होइन, केही सुधारको कुराहरू छ भने पनि कृपया राख्न सक्नुहुनेछ।
हजुर, हामी पूर्वी मोरङ इसाई समाज यसरी भन्छौँ कि हामीले यो एउटा वरदानलाई र सङ्गठित रूपमा हामी समाजका दाजुभाइहरू एकतामा बसेर एकतामा बस्नु कति मनोहर भनेर भजनसङ्ग्रह 133:1 भने जस्तै हामी एकतामा बसेर आगामी दिनमा परमेश्वरको राज्य वृद्धि गर्ने कुरामा हामी अगाडि बढौँ भन्ने सबैलाई आह्वान पनि म गर्न चाहन्छु। धन्यवाद।
आफ्नो परिचयका साथ आज यो सेवकाईको बारेमा केही भनिदिनुहोस् न।
हजुर, म मोरङ गाउँ इसाई समाजको अध्यक्ष।
पास्टर प्रेमलाल चौधरी। अनि आजको यो कार्यक्रममा आउन पाउँदाखेरि एकदमै खुसी लाग्यो। धेरै असल कुराहरू हामीले सिक्न पायौँ र चाहिँ नेपालमा चाहिँ हामीले सेवकाई गर्दाखेरि विभिन्न समाजका पदाधिकारीहरू मिलेर एक आपसमा हातेमालो गर्दै एकदमै परमेश्वरको राज्यलाई विस्तार गर्नुपर्छ भन्ने कुरा हामीले सिक्न पाएका छौँ। र चाहिँ बिनी प्रप्रले गर्दै आएको सेवकाईमा हामी एक आपसमा एकदमै हातेमालो गर्नुपर्छ, काँधमा काँध मिलाई, हातमा हात मिलाई परमेश्वरको राज्यलाई विस्तार गर्नुपर्छ भन्ने मलाई लागेको छ।
आमेन। प्रभुलाई महिमा भएको होस् भने हजुरको सल्लाहको लागि धन्यवाद, एकदमै हामी धन्यवादी छौँ। मोरङ इसाई गाउँ समाज अन्तरको अध्यक्ष भएको नाताले होइन, आज वक्ता चेतबहादुर खरेलले जुन अभिषेकद्वारा हामी सहकार्य गऱ्यौँ होइन, अब जसरी नगर, इलाका, गाउँ र जिल्लाको प्रमुख व्यक्तिहरूको बारेमा जुन उहाँले कमिटीको कुराहरू गर्नुभयो है, छाताभित्रको कुराहरू गर्नुभयो, अगाडि बढ्ने कुरा र प्रदेश नम्बरबाट 1 सुरु गरेर सातौँमा पुग्नेहरू कुराहरूमा यसको बारेमा केही उत्साह कुरा भनिदिनुहोस् न, हजुरलाई कस्तो लाग्यो?
हजुर हजुर, एकदमै खुसी छु म। अनि वास्तवमा हामीले 1 नम्बर प्रदेशबाट हामीले हातेमालो गर्दै अनि के अरे परमेश्वरको जन चेतबहादुर खरेलले देख्नुभएको दर्शन र बोझलाई हामी पनि हातेमालो गर्दै प्रदेश नम्बर 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5 हुँदै हामी 6 र 7 प्रदेशसम्मै गरेर समग्रमा हामीले पुरा नेपाललाई चाहिँ ख्रिस्टको नाउँमा जित्नुपर्छ भन्ने लागेको छ। त्यसमा हामी पनि एकदमै सहभागिता जनाउनेछौँ।
अवश्य पनि पास्टरहरू हुनुहुन्छ, विशेष आजको सेवाबारे केही बोलिदिनुहोस् न भनेर म हजुरलाई सर्वप्रथम समय दिन चाहेँ, परिचय स्वरूप।
हुन्छ, धन्यवाद। म रामप्रसाद पौडेल, म विराटनगर बस्छु। अनि आजको कार्यक्रम एकदमै राम्रो लाग्यो मलाई चाहिँ, खास गरी पास्टर चेत खरेल अनि बिनी प्रप्र मिनिस्ट्रीको विषयमा मैले नजानेका कुराहरू जान्ने मौका पाएँ। उहाँले प्रभुको अभिषेकमा जुन सेवकाई गरिरहनु भएको छ त्यसको विषयमा स्पष्ट जान्ने मौका पाएँ। र अर्को कुरा जुन लक्ष्य उहाँले राख्नु भएको छ, जुन भिजन उहाँसँग छ, अनि त्यो भिजन चाहिँ एक्सपान्ड हुँदै गएको कुरा हामीले महसुस गरिरहेछौँ। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्।
धन्यवाद। त्यसरी नै हजुरको परिचय सहित राखिदिनुहोस्।
हुन्छ, जय मसीह। मेरो नाम अमृत बहादुर मगर, डिभिजन चर्च विराटनगरबाट। र म यो बिनी प्रप्रसँग 2070 सालदेखि नै आबद्ध नै छु र म त्यो बेलादेखि नै मिसन भेटीहरू पनि पठाउँदैछु र एकदम एकदम खुसी लागिरहेछ। अनि अझै उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ र अझै यो असल हुन सकोस्, अझै संसारभरि नै हाम्रो नेपालबाट चाहिँ यो बिनी प्रप्र चाहिँ प्रचारिन सकोस् ताकि प्रभुको महिमा होस् भनेर एकदम चाहन्छु र एकदम गर्व छ र एकदम खुसी लागेको छ यो कार्यक्रमबाट। र बिनी प्रप्रलाई मेरो सधैँ मेरो प्रेम अनि मेरो प्रार्थना छ। हुन्छ, जय मसीह।
हजुरलाई पनि केही सुधार र उत्साहको कुरा छ भने राखिदिनुहोस्।
हुन्छ, जय मसीह। म भरत बुढाथोकी, विराटनगर एलिम चर्चबाट म त्यहाँ सेवाकाई गर्छु। म परमेश्वरलाई धन्यवाद दिन्छु। बिनी प्रपर सेवाकाई अनि बिनी प्रपरको सम्पूर्ण टिमलाई परमेश्वरले आशिष दिनुभएको होस्। अझ पास्टर चेत खरेललाई परमेश्वरले धेरै आशिषहरू दिनुभएको होस्। उहाँको दान वरदान अभिषेकले चलाउनु भएको होस् र उहाँसँग जति पनि टिमहरू हुनुहुन्छ र अझ सहयोगी हातहरू प्रभुले जुटाइदिनु भएको होस् र परमेश्वरको काम अझ बढेर गएको होस् र शैतानले कुनै घमण्ड र कुनै किसिमको चाहिँ बाधाहरू नल्याएका हुन्। नम्रतामा, परमेश्वरको शक्तिमा, आत्माको अभिषेकमा प्रभुले चलाउँदै लानुभएको होस्। म मिसन भेटिदिने पनि प्रतिबद्धता जनाएको छु र निरन्तर प्रार्थना पनि गरिरहन्छु। परमेश्वरको राज्य बढ्दै जाओस्। म यति भन्न चाहन्छु। परमेश्वरले आशिष दिनुभएको होस्।
धन्यवाद। जय मसीह।
धन्यवाद।
आफ्नो परिचयका साथ आजको सेवाबारे केही कुरा राखिदिनुहोस् न।
हजुर, म चाहिँ उर्लाबारी अनन्त जीवन चर्चमा एउटा अगुवा हो। तपाईँहरू जुन एउटा बोझ बोकेर एउटा परमेश्वरले जुन एउटा चेतबहादुर खरेल उहाँ पास्टरद्वारा एउटा परमेश्वरले आफ्नो एउटा दर्शन एउटा बोझ हालेर होइन, एउटा जिम्मेवारी दिएर साँच्चै नै एउटा परमेश्वरको वचनअनुसारको एउटा जीवन, कार्यवान जीवन है उहाँहरूले एकदम गर्दै हुनुहुन्छ। म एकदमै उहाँहरूको जीवन गवाईबाट पहिला पनि मैले थाहा पाएको, धेरै आशिषित छु उहाँको जीवनबाट। अनि साँच्चै नै प्रभु येशूले पनि त्यही भन्नुहुन्छ, अन्तिमको दिनहरूको न्यायको बारेमा के मैले अगमवाणी गरिनँ र भविष्यवाणी गरिनँ र भूत धपाइनँ र, तर परमेश्वरले भन्नुहुन्छ जब म भोको थिएँ, जब म नाङ्गो थिएँ, जब म जेलमा थिएँ, जब म बिमारी अवस्थामा थिएँ, त्यतिखेर मलाई जसले हेऱ्यो, जसलाई गर्यो, त्यो चाहिँ मलाई गर्यो भनेर त्यो साँच्चै नै म यो सेवकाईबाट त्यो प्रकारको एउटा प्रकाश पाएको छु। एकदम म आशिषित हुन्छु। हामी हाम्रो प्रार्थनामा निरन्तर सम्झना गरिराख्छौँ। हवस् त, धन्यवाद। जय मसीह।
धेरै धन्यवाद। जय मसीह पास्टर बुवा, आफ्नो परिचयका साथ आज जुन सेवा छलफल मिटिङ हाम्रो भयो त्यसको बारेमा केही कुरा राखिदिनुहोस् न।
जय मसीह। मेरो नाम चाहिँ पास्टर देवी सुब्बा, महिमा चर्च,
कानेपोखरी।
कानेपोखरी गाउँपालिका 5, समाजका इसाई समाजका सल्लाहकार।
हजुर।
आजको सेवामा मलाई जितबहादुर खरेलज्यूको जीवन जन्मदेखि नै उहाँको 12 वर्षसम्म उजे भएको, 25 वर्षसम्म उहाँले दुःख गरेको, अनि उहाँ स्कुलमा जाँदा पनि लड्दै लड्दै गएकोहरू, उहाँहरूका आमा बुवा सबैले धेरै दुःख मेहनत गरेर उहाँले हुर्काएको। अनि त्यो अवस्थामा उहाँले प्रभु पाएर आज उहाँले धेरै चङ्गाइका महोत्सव, उसको जीवनबाट चङ्गाइ महोत्सव सुरु गर्यो परमेश्वरले। अनि त्यहाँदेखि गाउँ समाजमा उहाँले जति पनि जहाँ सेवा गर्थ्यो त्यहाँ जति बिमारी रोगी बिमारी सबै चङ्गाइ भएको देख्दाखेरि यो सेवा चाहिँ अति नै प्रभावशाली छ। अनि यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यसरी खुल्ला होइन, खुल्ला यो आज ठिक छ, समितिको उद्घाटन रहेछ, खुल्ला यसरी भित्री गऱ्यौँ राम्रै हो, तर यो खास गरी हामी साँची बन्नु, गवाई बन्नु, अझै प्रभावशाली बन्नुको लागि चाहिँ हाम्रो पूर्व अञ्चलमा खुल्ला खुल्ला ठाउँमा गरिदिए अझै यो प्रभावशाली हुने थियो।
आमेन, आमेन,
किनभने मैले पहिला प्रभु पाउनुभन्दा अगाडि म परमेश्वरको विरोधी पनि थिएँ। अनि मेरो जीवनमा जब सेवा सुरु गरेँ तब मैले करिबन 3 बार मैले प्रशासन फाँटमा मैले मेरो जीवनमा रमाइलोमा एक बार 12 घन्टा, एक बार 24 घन्टा, अनि धनकुटा जिल्लामा म 48 घन्टासम्म मैले दुःख भोगेँ। त्यस कारणले मैले चाहिँ एकदम खुल्लम खुल्ला गर्ने मेरो चाहिँ हिक्मत छ।
आमेन, आमेन,
किनभने म लुकेर छिपेर म कुरा गर्नु, सेवा गर्नु चाहन्न।
आमेन।
म इसाई समाजलाई म यही भन्न चाहन्छु, हामी अब परमेश्वरको आगमन नजिकै छ, अब हामी लुकेर नगरौँ, खुल्ला गरौँ हामी, किनभने हामीले साँची बन्नुपर्छ। अनि यो पूर्व अञ्चलदेखि हाम्रो देवी खरेलजीले गर्नुभयो, अब यो चाहिँ हाम्रो पुरा पश्चिमसम्म जाने भन्ने उहाँको सपना दर्शन पुरा भएको होस् भन्दै म यो एक दुई शब्दलाई यहीँ राख्न चाहन्छु।
धन्यवाद।
प्रभावशाली धन्यवाद।
आजको यो सङ्गति, यो भेलामा म अति उत्साहित भएको छु। जुन यहाँले गर्नुभएको परमेश्वरको राज्यको निम्ति जुन योगदानहरू दिनुभएको छ, जुन भिजनहरू लिएर हिँड्नु भएको छ, त्यसको लागि म धेरै नै आभारी छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी आउने दिनहरूमा अझ प्रभावकारी रूपमा यहाँहरूले यो सेवा कार्य बढाउँदै जानुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्दै परमेश्वरमा मेरो प्रार्थना यही छ र यसमा मेरो जीवनबाट हुन सक्ने सहयोगहरू गर्नलाई म तत्पर छु।
जय मसीह। मेरो नाम चन्द्र राई, म बरा नगरपालिका वार्ड नम्बर 8मा बस्छु। मैले रेप चेतबहादुर खरेल हाम्रो ज्यूको बारेमा फेसबुकमा त देखेको, तर पहिलोपल्ट यहाँनिर जुन मैले यहाँ भिडियोमा सबै कुरा हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने यो जुन हाम्रो नेपालको संविधानले भदौबाट जुन लागू गर्ने गरी आएको छ संविधानमा क्रिस्चियनहरूले चाहिँ धर्म प्रचार गर्न नपाउने भन्ने खालको जुन एउटा नियम ल्यायो, कानुन ल्यायो र हामी इसाई समाजका र यो अन्तर्क्रियाहरू कार्यक्रम अगाडि कार्यक्रमहरूमा हामीले बुझ्दाखेरि अब धर्म प्रचारको रूपलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने खालको त्यहाँनिर कुराहरू आउँदाखेरि तर त्यसको रूपको स्वरूप चाहिँ कस्तो हुन्छ त भन्ने खालको कुराहरू, त्यो बाटो चाहिँ कस्तो हुन्छ होला भन्ने खालको अन्यलतामा रहिरहँदाखेरि मलाई आजको क्लिपबाट र आजको सेवकाईबाट के कुरो महसुस भयो भने वास्तवमै प्रभुले चाहिँ यो नेपाल राज्यलाई जित्नको लागि एउटा परमेश्वरले प्रभुको राज्य विस्तार गर्नको लागि यो सेवकाईबाट चाहिँ ढोका खोलेको भन्ने मलाई लाग्यो है।
आमेन।
र म यो सेवकाई अहिले राम्रोसँग लाइभली बुझ्दाखेरि चाहिँ आफैमा उत्साहित पनि छु र मेरो प्रार्थना छ यो सेवकाईबाट चाहिँ प्रभुको राज्य विस्तार हुनुपर्छ।
हालेलुया।
यही नै प्रभुले एउटा माध्यम दिनुभएको भन्ने मलाई लागिरहेको छ। किनकि मान्छेले इच्छा गरेर गर्नुभन्दा पनि प्रभुको एउटा वरदानबाट चाहिँ चल्ने कुरो चाहिँ महान वचनमा भने जस्तै प्रभुको राज्य चाहिँ बोलीमा होइन तर उसको शक्तिमा हुन्छ भने जस्तै जुन सेवकाई अहिले चलिरहेको छ, प्रभुले चलाइराख्नु भएको छ, त्यो चाहिँ वास्तविक शक्तिमा चलिरहेको हुनाले परमेश्वरले नेपाललाई यही सेवकाईबाट चाहिँ प्रभुले नेपालमा आफ्नो राज्य ल्याउनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसमा म इसाई एकता पश्चिम उत्तर क्षेत्रको सचिवको हैसियतले यो सेवाकाईसँग गाँसिएर हाम्रो समाजलाई पनि यो सेवकाईसँग उनीहरूलाई बताएर यो सेवकाईबाट हामीले पनि प्रभुको राज्यको निम्ति केही कुरा गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागिरहेको छ।
विशेष गरेर धेरै आवाजहरूको बिचमा आफ्नो आवाजलाई स्थापित गर्न म हार्ट एफएम अन्तर्गत क्रिस्चियन र गैर क्रिस्चियन यो व्यावसायिक रेडियो जसको लागि म अहोरात्र खटिरहेको छु, यिनै आवाजहरू बिच आफ्नो आवाजलाई स्थापित गर्दै क्रिस्चियन मूल्य मान्यतालाई सबै समाज र समुदायसम्म पुर्याउनको लागि लागि परेको छु। यही समयमा फेरि अर्का एकजना आदरणीय पास्टर चेत खरेलज्यू, उहाँको बारेमा धेरै कुराहरू मैले उहाँको सेवाकाईको बारेमा सुनेको थिएँ, तर साक्षात्कार गर्ने मौका चाहिँ आज यो ड्रिमल्यान्ड होटलमा भएको छ, जसबाट साँच्चै उहाँद्वारा परमेश्वरले काम गर्नुभएका कुराहरूको गवाही सुन्दाखेरि पक्कै पनि अरू उहाँको वरदानहरूले अरू धेरै मानिसहरू लाभान्वित हुनेछन् र परमेश्वरको महिमा हुनेछ, स्थानीय मण्डलीहरूलाई उत्साह पुग्नेछ। उहाँले जुन वचन भन्नुभएको छ, स्थानीय मण्डली समुदायलाई कुनै पनि आँच नआउने प्रकारले म मेरो सेवकाईलाई मेरो वरदान जुन परमेश्वरले मलाई दिनुभएको छ उहाँको राज्य विस्तारको लागि म अगाडि दृढ सङ्कल्पका साथ बढ्नेछु भनेर जुन प्रकारको एउटा उत्साह यो पास्टरहरूको उपस्थितिमा दिनुभएको छ, जुन अहिले सुनसरीभरिका विभिन्न समाज इकाइका पास्टरहरूको बिचमा यो साँच्चै उत्साहपूर्ण छ। प्रार्थना र आशा छ आगामी दिनमा परमेश्वरले उहाँको वरदानलाई अरू परिष्कृत गर्दै परमेश्वरको महिमाको निम्ति चलाउनुहुनेछ। धन्यवाद।